यो जुन अहिले मुद्दा मामिला रविका छन्, यसले उहाँका लागि सांसद, मन्त्री र प्रधानमन्त्री बन्ने बाटो क्लोज गर्छ गर्दैन?
अब कानुन त चुनाव उठ्न पाउनुहुन्छ, राइट।
त्यो त पाउनुहुन्छ उहाँ, त्यो मुद्दा कोही किनारा लागेको छैन,
अब त्यसपछि हेर्नुहोस् है, त्यसपछि हुने कुरा के रह्यो भने पछि पक्कै पनि रवि सरले चुनाव जित्नुभयो, कोर्टमा जान सक्नुहुन्छ उहाँ। अब कोर्टले बोल्ने कुरा त्यो फेरि यहाँ मैले अहिले न्यायाधीश भन्नु हुँदैन। कानुन त चुनाव उठ्न पाउनुहुन्छ, अहिले क्लियर भयो।
त्यो त कसरी रोक्दैन।
अब त्यसपछि चुनाव उहाँले जित्नुहुन्छ, अब त्यसपछि उहाँ कोर्टमा जानुहुन्छ, यसमा कुनै शङ्का छैन। अब यो भनिरहँदाखेरि उहाँ चुनावमा उठ्ने हो
त्यो हुन्छ के भने सभामुख जो हुन्छ त्यसले निलम्बन गर्ने हो होइन?
एक्ज्याक्टली। अब
सभामुखले निलम्बन गरेपछि उहाँ अदालत जानुहुनेछ। अदालतले यदि उहाँको निलम्बन फुकुवा गरिदियो भने उहाँ सांसद पदमा बहाली हुन पाउनुभयो, भएन भने यो भन्नुको अर्थ रविजीले अहिले जति सुकै दम लगाए पनि उहाँका निम्ति मन्त्री र प्रधानमन्त्रीको बाटो त क्लोज गर्छ नि, ब्यारियर गर्छ भन्न खोजेँ
त्यही त्यो फर्दर अब पोलिटिकल्ली हेर्नुहोस्, पोलिटिकल अहिलेको कन्डिसनमा रोकिन सक्ला, यो कन्डिसनमा रोकिन सक्ला, ए आजको कानुनले रोकिन सक्ला, तर भोलि फर्दर के हुन्छ, कोर्टले के जुरिस्प्रुडेन्स क्रिएट गर्छ कसरी भन्न सकिन्छ र?
आजको कानुनले क्या।
जस्तै अहिले संसद पुनर्स्थापनाको कुरा गरिरहेछ, कोर्टले के जुरिस्प्रुडेन्स गर्छ भन्न सकिन्छ र? गर्नु हुँदैन भन्ने कुरा हो।